राजीव भाइको फेरि पनि अङ्कित भाइको उत्कृष्ट प्रहारले फाइनल सेट आफ्नो हातमा पार्न सफल भएको, तर गति लिन असफल। राजीव भाइको फेरि पनि अङ्कित भाइ, सनम भाइले राम्रो फाइदा उठाउँदै नभन्दै बोले भाइले मौका।
सम्पूर्ण भलिबल प्रेमी साथीहरूलाई स्वागत छ। लेक बेसीद्वारा आयोजित यस इन्टेक राइजिङ भलिबल कपमा तपाईँहरूलाई एकदमै स्वागत छ। अहिले हुन गइरहेको गोला प्रथा कार्यक्रममा हरेक टिमका प्रतिनिधिहरू हामी समक्ष उपस्थित छन्। सोही क्रममा हामी क्रमशः गोला प्रथा सुरु गरिन्छ है त। सबैभन्दा कान्छो इन्टेक।
गोला।
इन्टेक 25।
एक तान ल।
11। एस के 11।
लक्की भइहाल्यो त यार।
छिरिहाल्यो त।
छिरिहाल्यो त होइन?
समस्या छैन।
ल, लेग छिरिहाल्यो त यार।
इन्टेक 25, ल, 24।
ल, हरि।
ल, 10 चाहिँ ननिकाल है।
ओइ।
फेरि हरि।
ए भगवान। अहिले हल्लाम पऱ्यो बले भाइ त्यहाँ।
अर्को थुत्नु। सुरु गेम हजुर हान्नु त मजा आउँदैन नि फेरि।
हरि, भोलि चाहिँ फर्स्ट लाइनमा गाडेको ल।
24 र 25ले 11 र 10, 10 र 11 क्रमशः छुटेका छन्। 23।
मजा नआउने भयो।
मजा नआउने भयो।
23 होइन?
8, 23। कतिवटा टोटल टिम चाहिँ?
11वटा छ त, नम्बरै दोष 11वटा। सबै टिमै।
म त 14वटा भनेर सोचिरहेँ।
11वटा हो। 11वटा भयो, 11वटै टिम।
22।
ल, राजा साहब, ल।
Group A, group A, Guruji, group A. 1, 2, 3, 1, 2, 3.
23।
3।
3, ल, ठिक छ त।
22 होइन?
22।
त्यहाँ चाहिँ अब 21कोहरू पर्नु पऱ्यो अब।
होइन, 22को त खासै छैन। हामी नै पर्दा ठिक हुन्छ।
हामी नै पर्दा ठिक हुन्छ त्यहाँ।
इन्टेक 21।
ऊहरू चाहिँ कहाँ हो भने?
यिनीहरू चाहिँ बीतिर, बीमा 23, 23सम्म। बी इन्टेक।
बीमा पर्नुपर्छ यिनीहरू।
9।
ठिकै छ क्या, किनभने त्यो जस्तो त्यहाँ क्रस हुन्छ क्या।
ओके।
ल, ठिकै हो क्या। हामी चाहिँ सी हुन हुन्न।
यो एक एकवटा टिम जानु पऱ्यो नि त, होइन? ओके, म त 14वटा टिम भनेर सोचेँ।
फाइनल त अनि हामीसँग जिते।
यस्तो हुन्छ, क्रस हुन्छ, स्ट्रेट हुन्छ।
क्रस हो र, अनि सेमी फाइनल त।
केशव दोस्त, ल।
ल। चर्के नम्बर ल जाउ त।
ए पार त, 1 र 2।
ए पार दे, एमा 1 2 1नै हो।
लक्की 7।
7।
ल, 21 छ।
इन्टेक 23। सिद्धिने हो केटाहरू।
अलिक फेर भनेर 24 त हाम्रो ब्लु टिम पर्नु पर्ने त्यहाँ कहाँ? ओइ, साटुमा इन्टेक 24। ए, इन्टेक 24 हामी साटु।
इन्टेक 19। 18 हुन्छ त।
दुईटा 11 आइरहेको होइन?
4।
ठिकै हो। ल, 21।
हामीसँग पर्नु पर्छ है।
अब यो ग्रुप सीमा को पर्नुपर्छ थाहा छ? रोमियो किलो कि किलो रोमियो के अरे?
एट्याक
सुरु भइहाल्यो।
त्यो टिम नि ठिकै हो क्या।
18, 18, 22।
किनभने यो यता हो नि त, त्यो क्रस हुन्छ नि त।
24सम्म पऱ्यो नि त। 24, 18, 17 भनेपछि त।
17।
खतरा छ टिम, 17बाट 25सम्म।
ठिक छ गुरुजी, हामी खेल्नुपर्छ।
ए, ल।
हामी हो नि।
ग्रुप सी, ग्रुप सी, 5।
एक ही भने त ग्रुप एमा।
टिम कुलाङ चाहिँ सीमा पर्यो।
उड्यो।
इन्टेक 19ले जितिहाल्छ नि।
Intake 5, intake.
Team कुलाङ। कुलाङमा तपाईँहरू हो?
ग्रुप सीको लिग खेलेर विनर सी बीको रनरसँग खेल्छ। सोही क्रममा सी, बी र डी। सेमी फाइनलमा विनरको ए र रनरको डीमा जसले जित्छ फाइनलमा भिड्छ।
ठिकै हो।
हस् त, धन्यवाद।
हाम्रो ठिकै रहेछ।
आज चाहिँ इन्टेक भलिबल कम्पिटिसनको लागि चाहिँ यसरी प्रिपरेसन छ र खेलाडीहरू आउने क्रम जारी भइरहेको देख्न सक्छौँ हामी। यहाँ तल चाहिँ कोर्ट स्टल रहेको छ भने तिनवटा कोर्ट रेडी छ। लेडिज टिम 4 टिम छ भने बोइज टिम चाहिँ 11 टिम छ। देख्न सक्छौँ यो चाहिँ सेकेन्ड प्राइज मेडल चाहिँ लेडिजको हुने, यो ट्रफी चाहिँ जेन्ट्सको, अनि यो चाहिँ मेडल लेडिजको एन्ड ट्रफी जेन्ट्सको। यो चाहिँ बेस्ट स्पाइकर, यो चाहिँ लेडिजको बेस्ट प्लेयर, अनि यो चाहिँ बेस्ट सेटर यस्तो रहेको छ। अनि यो चाहिँ लास्ट इयरको लेडिजको विनिङ ट्रफी, which is लाली गुराँसले जितेको छ फर्स्ट चाहिँ। इन्टेक कुमार राइजिङ भलिबल क्लब च्याम्पियन हाम्रो कृष्ण कुमार राई, प्रिन्सिपल इन्जिनियर। यस्तो रहेको छ यो चाहिँ। कृष्ण गुरुजी चाहिँ फकल्यान्डमा बित्नु भएको थियो अनि उहाँकै मेमोरीमा चाहिँ इन्टेक राइजिङ भलिबल कम्पिटिसन भइरहेको छ। अवस्था चाहिँ यस्तो रहेको छ, चाडपर्व जारी छ।
Fire safety then. In case of fire in this area, please use the three exits.
Namaste and a warm welcome to absolutely the second year running Kopal Krishna Cup. Eh?
1160350, Corporal Krishna Kumar Rai of the Queen's Gorkha Engineers enlisted in the Brigade of Gorkhas in 14 October 1966 and gave his life in the highest tradition of service, duty, and selfless commitment. In the aftermath of Falkland conflict of 1982, as British force secured victory.
ए गुरुजी, गेम भन्नु न फर्स्टको कसको हुन्छ?
मजाले।
आदरणीय खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरू, देख्न सक्छौँ हामी लेक बेसी क्युजेद्वारा, लेक बेसी क्युजे भलिबल क्लबद्वारा आयोजित इन्टेक राइजिङ भलिबल क्लबको फाइनलमा रहेको छौँ र फाइनलमा देख्न सक्छौँ हामी कोर्टको लेफ्टपट्टि इन्टेक 24को खेलाडी भाइहरू भने कोर्टको राइटपट्टि इन्टेक 21 लास्ट इयरको च्याम्पियन देख्न सक्छौँ हामी। र पहिलो खाता खोल्न सफल भएको छ इन्टेक 20 र लगातार अङ्कित भाइको उत्कृष्ट प्रहारले अङ्क 2 बनाउन सफल, 2-0को अवस्था। बले भाइको राम्रो प्रयास र प्रयासले गति ल्याउन सफल, तसर्थ स्कोर इन्टेक 21लाई इन्टेक 20 खाता खोल्न सफल, 1-2को स्थिति। सर्भिसमा जर्सी नम्बर 10 महेश भाइ। सनम भाइको उत्कृष्ट प्रहार तर प्रहार सिधै बाहिरिएको छ, तसर्थ स्कोर सजिलै स्कोर इन्टेक 21लाई र देख्न सक्छौँ हामी यो फाइनल सेटको पहिलो बराबरी 2 बराबरी। सर्भिस लगातार महेश भाइ, महेश भाइको सर्भिस सिधै बाहिरिएको छ, तसर्थ सजिलो अङ्क इन्टेक 24लाई। इन्टेक 24 आफ्नो टिमलाई लगातार अङ्क थप्दै अङ्क 3 बनाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 2को स्थिति। सर्भिसमा देख्न सक्छौँ हामी चितौरे भाइ, राम्रो सर्भिस र देख्न सक्छौँ हामी इन्टेक 21बाट चेन्जमा थोरै समस्या देख्न सक्छौँ र रेफ्रीले इसारा गरिसक्नु भएको छ र सजिलो स्कोर इन्टेक 24लाई अङ्क 4-2को स्थिति।
उत्कृष्ट प्रहार उन्नत भाइको र प्रहार सँगसँगै स्कोर इन्टेक 21लाई। इन्टेक 21 आफ्नो टिममा अङ्क थप्दै अङ्क 3 बनाउन सफल बने। इन्टेक 24 अङ्क 4, एक अङ्कले अझै पनि अग्रस्थानमा। सर्भिसमा इन्टेक 21को भाइ हरि देख्न सक्छौँ, हरिको प्रहार राम्रो थियो तर बल सिधै बाहिरिएको छ। तसर्थ इन्टेक 24 अङ्क र देख्न सक्छौँ हामी दोस्रोचोटिको बराबरी 4 बराबरी। सर्भिसमा लगातार कृष्ण भाइ, अङ्कित भाइको उत्कृष्ट प्रहार र प्रहार सँगसँगै अङ्कित भाइले आफ्नो टिमलाई अङ्क थप्दै अङ्क 5 बनाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 4 र नाइस स्पाइक सँगसँगै सर्भिस पनि अङ्कित भाइको इन्टेक 24बाट। राम्रो सर्भिस अङ्कित भाइको त रिसिभ भएको छ। राम्रो छक्काइ मनोज भाइको र छक्काइले गति लिन सफल। तसर्थ स्कोर इन्टेक 21लाई देख्न सक्छौँ हामी 5 बराबरी, लगातार बराबरीको बराबरी देख्न सक्छौँ हामी। सर्भिसमा उन्नत शेरचन, थोरै रिसिभमा समस्या देख्न सक्छौँ इन्टेक 24को। राजीव भाइको नाइस सेटिङ बल, उत्कृष्ट प्रहार बले भाइको तर गति लिन असफल। अङ्कित भाइको उत्कृष्ट प्रहार थियो तर बलले जाली क्रस गर्न सकेन। तसर्थ सजिलो स्कोर इन्टेक 21लाई र देख्न सक्छौँ हामी इन्टेक 21ले एक अङ्कले आफूलाई अग्रस्थानमा राखिसकेको छ। 6-5को स्थिति, लगातार सर्भिसमा उन्नत शेरचन। राम्रो प्रहार, राम्रो प्रयास थियो इन्टेक 21को तर बल सिधै बाहिरिएको छ। तसर्थ सजिलो स्कोर इन्टेक 24लाई देख्न सक्छौँ हामी। शरण गुरु 6 बराबरी हो, 6 बराबरी हो, 6 बराबरी। बले भाइको राम्रो प्रयास तर गति लिन असफल। राजीव भाइको उत्कृष्ट प्रहार तर इन्टेक 21ले सजिलो रिसिभ गरिदिएका छन्। अङ्कित भाइको नाइस रिसिभ, राजीव भाइको उत्कृष्ट प्रहार फेरि पनि तर ब्लक भएको छ। फेरि पनि राजीव भाइ तर बल सिधै बाहिरको छ। तसर्थ सजिलो स्कोर इन्टेक 21लाई देख्न सक्छौँ हामी। इन्टेक 21 आफूलाई एक अङ्कले लिड गर्दै अङ्क 7 बनाउन सफल भएको छ भने इन्टेक 24 अङ्क 6। सर्भिसमा मनोज भाइ इन्टेक 21बाट। हरि भाइको प्रहार असफल। तसर्थ फेरि पनि लगातार स्कोर इन्टेक 21लाई। इन्टेक 21 2 अङ्कले अग्रस्थानमा अङ्क 8। अङ्कित भाइको नाइस सर्ट तर रिसिभ भएको छ। उन्नत शेरचन राम्रो स्पाइक तर डिफेन्ड भएको छ। हरि भाइ छक्काउने प्रयासमा थिए तर असफल। तसर्थ फेरि पनि लगातार सजिलो स्कोर देख्न सक्छौँ हामी इन्टेक 21लाई र आफूलाई 3 अङ्कले अग्रस्थानमा लिड गर्दै अङ्क 9 बनाउन सफल भएको छ भने पछ्याउने क्रम जारी इन्टेक 24 अङ्क 6। इन्टेक 21को सर्भिस सिधै बाहिरको छ। तसर्थ सजिलो स्कोर इन्टेक 24ले देख्न सक्छौँ हामी र इन्टेक 24ले आफ्नो पोल्टोमा एक अङ्क थप्दै अङ्क 7 बनाउन सफल भएको छ भने 2 अङ्कले अझै पनि अग्रस्थानमा इन्टेक 21 अङ्क 9। सर्भिसमा इन्टेक 24 हरि भाइ, नाइस सर्भिस र सर्भिसले गति ल्याउन सफल र इन्टेक 24 आफ्नो पोल्टोमा एक अङ्क थप्दै अङ्क 8 बनाउन सफल भएको छ भने अझै पनि एक अङ्कले अग्रस्थानमा इन्टेक 21 अङ्क 9। हरिभाइ लगातार सर्भिसमा देख्न सक्छौँ हामी। बले भाइ उत्कृष्ट प्रहार तर सजिलो रिसिभ भएको छ। देख्न सक्छौँ हामी इन्टेक 21लाई मौकाको फाइदा उठाउँदै नभन्दै बले भाइले मौकाको फाइदा उठाउँदै नभन्दै बले भाइले मौकाको फाइदा उठाएका छन् र आफ्नो टिमलाई एक अङ्क थप्दै अङ्क 10 बनाउन सफल भएको छ भने 2 अङ्कले अझै पनि पछि पर्दै इन्टेक 24 अङ्क 8को स्थिति। सर्भिसमा इन्टेक 21 सुजित बजगाई। प्रवेश भाइ राम्रो प्रहार राजीव लिम्बू भाइको र प्रहार सँगसँगै स्कोर पनि इन्टेक 24लाई र आफ्नो पोल्टोमा अङ्क थप्दै अङ्क 9 बनाउन सफल बने अझै पनि एक अङ्कले अग्रस्थानमा इन्टेक 21 अङ्क 10। सर्भिसमा राजीव भाइ, बले भाइको राम्रो छक्क्याए तर गति लिन असफल। इन्टेक 24लाई मौका, अङ्कित भाइले मौकाको सदुपयोग गर्न सकेन। तसर्थ सजिलो स्कोर इन्टेक 21लाई र इन्टेक 21 आफूलाई 2 अङ्कले लिड गर्दै अङ्क 11 बनाउन सफल भएको छ भने 2 अङ्कले अझै पनि पछ्याउने क्रम जारी इन्टेक 24 अङ्क 9। अङ्कित भाइ उत्कृष्ट प्रहार र प्रहार सँगसँगै स्कोर पनि इन्टेक 24लाई र इन्टेक 24 आफ्नो पोल्टोमा 1 अङ्क थप्दै अङ्क 10 बनाउन सफल भने अझै पनि देख्न सक्छौँ हामी इन्टेक 21 1 अङ्कले अग्रस्थानमा अङ्क 11। महेश भाइ उत्कृष्ट प्रहार तर बल सिधै बाहिरिएको छ तथा सजिलो स्कोर इन्टेक 24लाई। र हामी देख्न सक्छौँ हामी फाइनल सेटको पहिलो म्याच 11 बराबरीको स्थितिमा देख्न सक्छौँ हामी 21 र 24को। उन्नत शेरचन्द राम्रो स्पाइक तर डिफेन्स भएको छ। फेरि 21लाई मौकाको फाइदा उठाउँदै उन्नत भाइ तर असफल। प्रवेश भाइको राम्रो प्रयास तर प्रयासले गति लिन असफल। उन्नत भाइको फेरि पनि राम्रो प्रयास तर सजिलो डिफेन्स भएको छ। देख्न सक्छौँ हामी एकदम घाम्सा घाम्से गेम भइरहेको छ इन्टेक 24 र इन्टेक 21 बिच। देख्न सक्छौँ 24लाई मौकाको फाइदा उठाउँदै राजीव भाइ तर सजिलो डिफेन्स गरिदिएका छन्। उन्नत भाइ राम्रो प्रहार तर डिफेन्स भएको छ। अङ्कित भाइ सनम भाइले राम्रो, अङ्कित भाइ सनम भाइले राम्रो प्रयास तर ब्लक गरिदिएको छ उन्नत भाइले र आफ्नो टिमलाई 1 अङ्क दिलाउँदै 12-11 को स्थिति देख्न सक्छौँ हामी। आदरणीय खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरू, यतिखेर हामी 36 इन्जिनियरको वाल गार्डनमा इन्टेक राइजिङ कपको फाइनल बोइजतर्फको फाइनल सेटमा रहिआएका छौँ र खेल मैदानमा इन्टेक 24 भर्सेस इन्टेक 21को घमासान फाइनल म्याच भइरहेको छ र फेरि पनि आफ्नो टिमले लगातार अङ्क थप्दै इन्टेक 21ले 13 बनाउन सफल भएको छ भने पछ्याउने क्रम जारी इन्टेक 24 अङ्क 11। सर्भिसमा देख्न सक्छौँ हामी इन्टेक 21बाट महेश भाइ, अङ्कित भाइ नेट क्रस गरेको छन् र सजिलो स्कोर इन्टेक 21लाई र इन्टेक 21ले आफूलाई 3 अङ्कले अग्रस्थानमा लिड गर्दै अङ्क 14 बनाउन सफल भएको छ भने पछ्याउने क्रम जारी इन्टेक 24 अङ्क 11। र देख्न सक्छौँ हामी यो फाइनल सेटमा पहिलो टाइम आउट इन्टेक 24बाट। आदरणीय खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरू, यति बेला हामी 36 इन्जिनियरको वाल गार्डनमा इन्टेक राइजिङ भलिबल क्लबको फाइनल सेट बोइजतर्फको फाइनल सेटमा खेलिरहेको देख्न सक्छौँ। इन्टेक 24 र इन्टेक 21 लास्ट इयरको च्याम्पियन र रनर च्याम्पियन रहेको छ र दुवै टिमहरू एकदम जोस अवस्थामा देख्न सक्छौँ हामी। इन्टेक 24ले लास्ट इयर आफ्नो पहिलो डेब्यू गरेको थियो भने यो वर्ष उसको दोस्रो रहेको छ र इन्टेक 21 चाहिँ लगातार 36 इन्जिनियरको लेक बेसी क्लबबाट खेलिरहेको देख्न सक्छौँ हामी। इन्टेक 24 एकदमै जोसीका साथ फेरि खेल मैदान प्रवेश गरेको छ र लगातार सर्भिसमा इन्टेक 21 महेश भाइ, अङ्कित भाइ, सनम भाइको उत्कृष्ट, अङ्कित भाइ सनम भाइको उत्कृष्ट प्रहार र प्रहारले गति ल्याउन सफल। इन्टेक 24 आफ्नो टिममा 1 अङ्क थप्दै अङ्क 12 बनाउन सफल भने अझै पनि 2 अङ्कले अग्रस्थानमा इन्टेक 21 अङ्क 14। सर्भिसमा इन्टेक 24 प्रवेश भाइ, उन्नत भाइको राम्रो छक्काइ तर गति ल्याउन असफल। अङ्कित भाइ, राजीव भाइको राम्रो प्रयास तर गति ल्याउन असफल। उन्नत भाइ, उन्नत भाइको उत्कृष्ट प्रहार र प्रहार सँगसँगै स्कोर इन्टेक 21लाई र इन्टेक 21 अङ्क 15 रहेको छ भने 3 अङ्कले पछि पर्दै इन्टेक 24 अङ्क 12। सर्भिसमा कृष्ण भाइ, अङ्कित उत्कृष्ट प्रहार, अङ्कितको प्रहारले गति ल्याउन सफल। इन्टेक 24 आफ्नो टिममा 1 अङ्क थप्दै अङ्क 13 बनाउन सफल भने अझै पनि 2 अङ्कले अग्रस्थानमा इन्टेक 21 अङ्क 15 को अवस्था। र सर्भिसमा देख्न सक्छौँ हामी अङ्कित भाइ, राम्रो सर्भिस अङ्कित भाइको र सर्भिसले गति ल्याउन सफल र आफ्नो टिममा 1 अङ्क दिलाउँदै इन्टेक 24 अङ्क 14। र देख्न सक्छौँ हामी मात्र 1 अङ्कले अग्रस्थानमा intake 21। What a nice service from Ankit भाइ।
र अङ्कित भाइको सर्भिसले लगातार गति लिँदै यति बेला 15-15 बराबरी बनाउन सफल। उन्नत शेरचनको राम्रो प्रयास तर जाली क्रस गर्न असफल। बले भाइ छक्काउने क्रममा थिए तर असफल। तसर्थ इन्टेक 24ले पहिलोचोटि लिड गर्ने मौका पाएको छ र देख्न सक्छौँ हामी एक अङ्कले लिड गर्दै इन्टेक 24 अङ्क 16 बनाउन सफल भएको छ भने एक अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 15को स्थिति। लगातार सर्भिस अङ्कित भाइ, उन्नत शेरचनको उत्कृष्ट प्रहार र प्रहारले गति लिन सफल। तसर्थ इन्टेक 21ले बराबरी बनाउन सफल, 16 बराबरी। सर्भिसमा उन्नत शेरचन जर्सी नम्बर 5। इन्टेक 24को रिसिभमा थोरै गडबडी देख्न सक्छौँ हामी। इन्टेक 21लाई मौका र मौकाको फाइदा उठाउँदै बले भाइ र बले भाइको प्रहार सँगसँगै आफ्नो टिममा एक अङ्क थप्दै इन्टेक 21 अङ्क 17 बनाउन सफल भएको छ भने इन्टेक 24 पछ्याउने क्रम जारी, अङ्क 16। लगातार सर्भिसमा उन्नत शेरचन जर्सी नम्बर 5। राजीव भाइ राम्रो हाने प्रयासमा थिए तर थोरै मिसकम्युनिकेसन। राम्रो छक्कै तर छक्कैले गति लिन असफल। अङ्कित भाइको उत्कृष्ट प्रहार तर गति लिन असफल। इन्टेक 24लाई सजिलो अङ्क दिएका छन् इन्टेक 21बाट बले भाइले र 17 बराबरी बनाउने अवसर इन्टेक 24लाई। सर्भिसमा इन्टेक 24बाट हरि भाइ। हरि भाइको सर्भिस राम्रो थियो। इन्टेक 24लाई मौका र मौकाको फाइदा उठाउँदै राजीव भाइ तर असफल। फेरि पनि मौका इन्टेक 24लाई रहेको छ, देख्न सक्छौ। सनम भाइ मौकाको फाइदा उठाउनेवाला थिए तर असफल। सनम भाइको सर्भ सिधै बाहिरिएको छ। तसर्थ एक अङ्कले लिड गर्दै इन्टेक 21 अङ्क 18 बनाउन सफल भने इन्टेक 24 अङ्क 17। सर्भिसमा मनोज भाइ इन्टेक 21। थोरै मिसकम्युनिकेसन इन्टेक 24को। बले भाइको राम्रो प्रयास तर डिफेन्स भएको छ, सजिलै देख्न सक्छौँ। बले भाइ फेरि पनि छक्काइ बले भाइको तर गति लिन असफल। राजीव भाइको राम्रो ट्याक्टिक्स थियो। बले भाइ राम्रो छक्काइ र बले भाइको छक्काइ सँगसँगै आफ्नो टिमलाई एक अङ्क दिलाउँदै इन्टेक 24 2 सरी इन्टेक 21 2 अङ्कले लिड गर्दै अङ्क 19-17को स्थिति। लगातार सर्भिसमा मनोज भाइ इन्टेक 21बाट। इन्टेक 24को राजीव भाइ उत्कृष्ट प्रहार र प्रहारले गति लिन सफल इन्टेक 24बाट र देख्न सक्छौँ हामी इन्टेक 24 अङ्क 18 बनाउन सफल भने अझै पनि एक अङ्कले अग्रणी स्थानमा इन्टेक 21 अङ्क 19। दोस्रो टाइम आउट भएको छ र दुवै खेलाडीहरू साइडमा आफ्नो नम्बरीहरूसँग हौसला बढ्ने कार्यक्रममा हुनुहुन्छ, देख्न सक्छौँ। इन्टेक 24 यता भाइहरू जोसका साथ बसिरहेको छ भने उतापट्टि इन्टेक 21का भाइहरू पानी खाँदै फेरि हौसला बढाउने क्रम जारी रहेको छ। रेफ्रीको विसलसँगै दोस्रो टाइम ब्रेक सकिएको छ र दुवै टिमका खेलाडीहरू खेल मैदानमा प्रवेश गरिसकेका छन् र यति बेलाको हाम्रो ताजा स्कोर रहेको छ 18-19को स्थिति। सर्भिसमा इन्टेक 24को भाइ, राम्रो सर्भिस। इन्टेक 24लाई सम्भवतः मौका हुन सक्छ र मौकाको फाइदा उठाउने क्रममा राजीव भाइ र नभन्दै मौकाको फाइदा उत्कृष्ट प्रहारबाट उठाएका छन् र 19 बराबरी बनाउन सफल भएको छ। इन्टेक 24 19 भने इन्टेक 21 19 रहेको छ। लगातार सर्भिसमा इन्टेक 24को भाइ, बले भाइ राम्रो छक्काइ थियो तर गति लिन असफल। राजीव भाइको फेरि पनि तर गति लिन असफल। राजीव भाइको फेरि पनि उत्कृष्ट प्रहार र प्रहारले गति लिन सफल र इन्टेक 24 एक अङ्कले लिड गर्दै अङ्क 20 बनाउन सफल भएको छ भने इन्टेक 21 मात्र एक अङ्कले पछि पर्दै अङ्क 19। देख्न सक्छौँ हामी इन्टेक 24को एकदमै मोरल हाई भइरहेको छ। फेरि पनि लगातार इन्टेक 24ले आफ्नो टिममा अङ्क थप्दै अङ्क 21 बनाउन सफल भएको छ भने दुई अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 19। इन्टेक 21को थोरै मिसकम्युनिकेसन देख्न सक्छौँ हामी।
इन्टेक 21 को बले भाइ राम्रो सेटिङ बल थियो तर राजीव भाइले फेरि ब्लक गरिदिएका छन् र आफ्नो टिमलाई लगातार अङ्क थप्दै यो फाइनल सेटको पहिलो म्याचको अन्तिममा अङ्क 22 बनाउन सफल र फेरि पनि टाइम आउट लिएको छ। यो तेस्रो टाइम आउट रहेको छ फाइनल सेटको पहिलो म्याचको। रेफ्रीको विसलसँगै यो चौथो टाइम ब्रेक पनि सकिएको छ र देख्न सक्छौँ हामी सर्भिसमा इन्टेक 24 लगातार। इन्टेक 24ले लगातार अङ्क थप्दै अङ्क 23 बनाउन सफल बने। इन्टेक 21 अङ्क 19। यो फाइनल म्याचको पहिलो सेटको अन्तिममा अङ्क 24 बनाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 19, 5 अङ्कले पछि पर्दै। राजीव भाइको उत्कृष्ट प्रहारसँगै इन्टेक 24ले पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ 25-19मा। र हेरौँ त दोस्रो सेट कसले आफ्नो हातमा बाजी मार्ने छ त। र फाइनल म्याचको दोस्रो सेट पनि सुरु हुन गइरहेको छ र पहिलो सर्भिस रहेको छ इन्टेक 24को र देख्न सक्छौँ हामी। र पहिलो सर्भिसमा अङ्कित भाइ इन्टेक 24बाट उत्कृष्ट प्रहार उन्नत शेरचनको, तर प्रहारले गति लिन असफल। राम्रो छक्का प्रवेश भएको तर गति लिन असफल। उन्नत शेरचनको उत्कृष्ट प्रहार तर देख्न सक्छौँ अङ्कित भाइको राम्रो डिफेन्स, फेरि पनि राम्रो प्रहार उन्नत भाइको र प्रहारले गति लिन सफल। इन्टेक 24बाट थोरै नेट टच भएको छ र देख्न सक्छौँ हामी खाता खोल्न सफल भएको छ इन्टेक 21 1-0। हरि राजीव भाइको राम्रो प्रयास थियो तर गति लिन असफल। उन्नत शेरचन उत्कृष्ट प्रहार उन्नत शेरचनको तर बल सिधै बाहिरिएको छ। तसर्थ इन्टेक 24ले पनि खाता खोल्न सफल र देख्न सक्छौँ हामी यो फाइनल म्याचको दोस्रो सेटको पहिलो बराबरी 1-1 बराबरी देख्न सक्छौँ। इन्टेक 24को भाइहरू एकदमै आफ्नो टिमलाई हौसला बढाउँदै सर्भिसमा इन्टेक 24को भाइ उन्नत शेरचनको उत्कृष्ट प्रहार र प्रहार सँगसँगै आफ्नो टिमलाई एक अङ्क थप्दै अङ्क 2 बनाउन सफल बने इन्टेक 24 अङ्क 1। इन्टेक 24को सरी इन्टेक 21को सर्भिस राजीवको उत्कृष्ट प्रहार तर प्रहार सिधै बाहिरिएको छ र तसर्थ सजिलै स्कोर इन्टेक 21लाई र इन्टेक 21 अङ्क 3 बनाउन सफल बने इन्टेक 24 अङ्क 1। राजीव भाइ उत्कृष्ट प्रहार हान्दै तर ब्लक भएको छ। फेरि राजीव भाइले राम्रो छक्क्याए र उन्नत शेरचन उत्कृष्ट प्रहार तर ब्लक गरिदिएका छन्। बले भाइ वाइट पास हान्दै हरि भाइको सजिलो रिसिभ, राजीव भाइ सनम भाइले बल क्रस गरिदिएका छन्। बले भाइ उत्कृष्ट प्रहार र बले भाइको प्रहार सँगसँगै इन्टेक 21लाई एक अङ्क थप्दै अङ्क 4 बनाउन सफल भएको छ भने इन्टेक 24 अङ्क 1। र यो दोस्रो सेट फाइनल म्याचको दोस्रो सेटमा पहिलो टाइम आउट इन्टेक 24ले लिएको छ र देख्न सक्छौँ हामी जिपिपीको जर्सी लगाएर हाम्रो सन्जु गुरुजीले इन्टेक 24को नयाँ भाइहरूलाई एकदमै मोटिभेट गर्दै हुनुहुन्छ र कोच पनि गर्दै हुनुहुन्छ। लास्ट इयर भर्खर भर्खर भाइहरू गेम खेल्दै थियो र यही इन्टेक 21सँग हार्नु परेको थियो भने यो वर्ष पहिलो सेट इन्टेक 24ले आफ्नो हातमा पारिसकेको छ भने हेरौँ दोस्रो सेट कसले आफ्नो हातमा पार्ने र रेफ्रीको विजलसँगै गेम फेरि सुरु भइसकेको छ। देख्न सक्छौँ हामी इन्टेक 24को भाइहरू एकदमै जोसका साथ आफ्नो खेलाडी साथीहरूलाई मोटिभेट गर्दै हुनुहुन्छ। राजीव भाइ, सनम भाइ, उत्कृष्ट प्रहार सनम भाइ र सनम भाइले आफ्नो टिमलाई एक अङ्क थप्दै अङ्क 2 बनाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 4, 4-2 को स्थिति।
उत्कृष्ट प्रहार तर सजिलो डिफेन्स भएको छ। थोरै मिसकम्युनिकेसन देख्न सक्छौँ हामी इन्टेक 21बाट र यसको फाइदा उठाउँदै इन्टेक 24ले लगातार आफ्नो टिमलाई अङ्क दिलाउँदै अङ्क 4-3 को स्थिति। उन्नत शेर्सरको उत्कृष्ट प्रहार थियो तर इन्टेक 24बाट एकदमै शानदार ब्लक गरिदिएका छन् र आफ्नो टिमलाई एक अङ्क थप्दै यो फाइनल म्याचको दोस्रो सेटको दोस्रो बराबरी 4 बराबरी रहेको छ। लगातार सर्भिसमा राजीव भाइ। उन्नत शेरचनको राम्रो प्रहार र प्रहारले गति लिन सफल। तसर्थ इन्टेक 21 एक अङ्कले लिड गर्दै अङ्क 5 बनाउन सफल भएको छ भने इन्टेक 24 अङ्क 4। सर्भिसमा उन्नत शेरचन इन्टेक 21बाट। प्रवेश भाइ, सनम भाइको उत्कृष्ट प्रहार तर ब्लक भएको छ। देख्न सक्छौँ हामी भाइहरू एकदम डिफेन्स। बले भाइको उत्कृष्ट प्रहार तर अङ्कित भाइले गुड ब्लक गरिदिएका छन् र अङ्कित भाइको सेलिब्रेसन देख्न सक्छौँ हामी। थोरै मिसकम्युनिकेसन भइरहेको छ। यो 5 बराबरी रहेको छ। आदरणीय खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरू, लेकबेसी क्युजीद्वारा आयोजित इन्टेक राइजिङ भलिबल क्लबको हामी फाइनल सेटमा रहिआएको छ बोइजतर्फ र लेडिजतर्फको इन्टेक 21ले इन्टेक सरी इन्टेक 20 च्याम्पियन भइसकेको छ भने थोरै इन्टेक 24 र 21 बिच थोरै मिसकम्युनिकेसन र एम्पायर बिच थोरै मिसकम्युनिकेसन भएको थियो र अघिको अङ्क 5 बराबरी नभएर 6-5 को अवस्था थियो र देख्न सक्छौँ हामी इन्टेक 24ले आफ्नो टिममा एक अङ्क थप्दै राम्रो छक्कै तर छक्कैले गति असफल। राम्रो डिफेन्स रहेको थियो तर गति ल्याउन असफल इन्टेक 24। तसर्थ सजिलै स्कोर इन्टेक 21लाई र देख्न सक्छौँ हामी 21 2 अङ्कले अग्र स्थानमा अङ्क 7 बनाउन सफल भएको छ भने इन्टेक 24 अङ्क 5। अङ्कित भाइको राम्रो प्रयास थियो तर प्रयास असफल र लगातार अङ्क इन्टेक 21लाई र इन्टेक 21 अङ्क 8 बनाउन सफल भएको छ भने 3 अङ्कले पछि पर्दै इन्टेक 24 अङ्क 5 को स्थिति। यो फाइनल म्याचको दोस्रो सेटमा हामी इन्टेक 24लाई थोरै कमजोरी महसुस गर्न सक्छौँ सुरुमा। अङ्कित भाइको उत्कृष्ट प्रहार, अङ्कित भाइको उत्कृष्ट प्रहार तर गति लिन असफल डिफेन्स गरिदिएको छन् इन्टेक 21ले र फेरि पनि मौका, फेरि पनि हरि भाइको राम्रो प्रयास तर असफल। उन्नत शेरचनको प्रहार सिधै बाहिरिएको छ। तसर्थ सजिलै स्कोर इन्टेक 24लाई र इन्टेक 24 आफ्नो टिममा एक अङ्क थप्दै अङ्क 6 बनाउन सफल भएको छ भने अझै पनि 2 अङ्कले अग्रस्थानमा इन्टेक 21 अङ्क 8। सर्भिसमा अङ्कित भाइ, अङ्कित भाइको नाइस सर्भिस रिसिभ भएको छ राम्रोसँग। बले भाइ राम्रो छक्काइ तर बल एन्टेना टच भएको छ बल क्रस गर्ने काममा। तसर्थ सजिलो स्कोर फेरि पनि देख्न सक्छौँ 24लाई एक अङ्कले मात्रै पछि 24 अङ्क 7 रहेको छ भने इन्टेक 21 अङ्क 8 को स्थितिमा। उत्कृष्ट सर्भिस अङ्कित भाइको र सर्भिस सँगसँगै आफ्नो टिमलाई एक अङ्क दिलाउँदै 8 बराबरी बनाउन सफल भएको छ। र देख्न सक्छौँ हामी यो फाइनल म्याचको दोस्रो सेटमा दोस्रो टाइम आउट इन्टेक 21बाट र इन्टेक 21को कोचले आफ्नो खेलाडीलाई एकदम न्यू कोचिङ गर्दै हुनुहुन्छ र थोरै टिम डिस्कसन भइरहेको देख्न सक्छौँ हामी भने इन्टेक 24 पनि आफ्नो टिम डिस्कसन र यो वार्म वेदरमा थोरै चिसो पानी पिउने क्रम गरेको देख्न सक्छौँ। र इन्टेक 24को सपोर्टरहरू एकदमै तमतार अवस्थामा स्पिकर लिएर आफ्नो टिमलाई मोरल अप गर्ने अवस्थामा रहेको देख्न सक्छौँ। र रेफ्रीको विसलसँगै दोस्रो टाइम ब्रेक पनि सकिएको छ र यतिखेरको ताजा स्कोर रहेको छ इन्टेक 24को 8 भने इन्टेक 21को पनि 8-8 बराबरी, लगातार बराबरी भएको अवसर देख्न सक्छौँ। बले भाइको राम्रो प्रयास तर गति ल्याउन असफल।
फेरि इन्टेक 21लाई मौका आएको छ र मौका फाइदा उठाउँछन् होला त इन्टेक 21ले। उत्कृष्ट प्रहार बले भाइको, तर प्रहार सिधै बाहिरिएको छ। तसर्थ इन्टेक 21ले सजिलै स्कोर इन्टेक 24लाई दिलाउँदै इन्टेक 24 1 अङ्कले लिड गर्दै अङ्क 9-8को अवस्था। लगातार सर्भिसमा अङ्कित भाइ, राजीव भाइको राम्रो प्रहार र प्रहारले गति लिन सफल र आफ्नो टिम 2 अङ्कले अग्रस्थानमा इन्टेक 24 अङ्क 10 रहेको छ भने 2 अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 8को अवस्थामा। लगातार सर्भिसमा अङ्कित गुरुङ, उत्कृष्ट सर्भिस हान्ने क्रममा थियो अङ्कित भाइ, तर बलले जाली क्रस गर्न सकेन। तसर्थ इन्टेक 21 आफ्नो टिममा 1 अङ्क पाउँदै अङ्क 9 रहेको छ भने अझै पनि 1 अङ्कले अग्रस्थानमा इन्टेक 24 अङ्क 10। हरिभाइ राम्रो छक्क्याउने प्रयासमा थिए सनम भाइ, तर जाली क्रस गर्न पुगे। तसर्थ इन्टेक 21ले 1 अङ्क सजिलो पाएको छ र देख्न सक्छौँ हामी 10 बराबरीको अवस्था, लगातार बराबरीको बराबरीको अवस्था देख्न सक्छौँ हामी। राजीव भाइको उत्कृष्ट प्रहार र प्रहार सँगसँगै आफ्नो टिमलाई 1 अङ्क दिलाउँदै राजीव भाइले 11 बनाउन सफल भएको छ। इन्टेक 24 भने 1 अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 10को अवस्था। हरिभाइको राम्रो सर्भिस, पुनः शेरचनको उत्कृष्ट प्रहार, तर बाहिरले रिसिभ गरिदिएको देख्न सक्छौँ हामी। राजीव भाइको फेरि पनि राम्रो प्रयास तर ब्लक गरिदिएका छन्। राजीव भाइको फेरि पनि, राजीव भाइको फेरि पनि उत्कृष्ट प्रहार देख्न सक्छौँ हामी। लगातार राजीव भाइको उत्कृष्ट प्रहारले आफ्नो टिमलाई लगातार अङ्क थप्दै अङ्क 12 बनाउन सफल भएको छ भने 2 अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 10 रहेको छ। इन्टेक 24 को भाइहरू एकदमै जोसका साथ आफ्नो टिमलाई सपोर्ट गरेको देख्न सक्छौँ हामी। इन्टेक 21बाट थोरै फल भएको छ र रेफ्रीले सङ्केत गर्दै हुनुहुन्छ। यो फल भयो भने इन्टेक 21को एम्पायर, सरी इन्टेक 21को क्याप्टेनले थोरै रेफ्रीसँग डिस्कस गर्दै हुनुहुन्थ्यो र यो बल री भएको छ। उन्नत शेरचन राम्रो प्रयास उन्नत शेरचनको र प्रयासले गति ल्याउन सफल र देख्न सक्छौँ हामी इन्टेक 21ले आफ्नो पोल्टोमा 1 अङ्क थप्दै अङ्क 11 बनाउन सफल भएको छ भने अझै पनि 1 अङ्कले अग्रस्थानमा इन्टेक 24 अङ्क 12। सर्भिसमा इन्टेक 21 महेश भाइ, राजीव भाइ उत्कृष्ट प्रहार राजीव भाइको र प्रहारले गति ल्याउन सफल र आफ्नो टिमलाई 2 अङ्कले लिड गर्दै अङ्क 13 बनाउन सफल भएको छ भने 11 अङ्क लिएर इन्टेक 21 पछ्याउने क्रम जारी देख्न सक्छौँ हामी। सर्भिसमा सनम भाइ र सनम भाइको सर्भिसले जाली क्रस गर्न सकेन तथा सजिलो स्कोर इन्टेक 21लाई र इन्टेक 21 आफ्नो पोल्टोमा 1 अङ्क थप्दै अङ्क 12 बनाउन सफल भने अझै पनि 1 अङ्कले अग्रस्थानमा इन्टेक 24 अङ्क 13। प्रवेश भाइको राम्रो प्रयास तर गति ल्याउन असफल। पुनः शेरचनको राम्रो प्रयास थियो तर ब्लक लगाइदिएका छन्। महेश भाइ थोरै मिसकम्युनिकेट हुन पुगे र इन्टेक 24ले लगातार आफूलाई लिड गर्ने मौका पाइरहेको देख्न सक्छौँ र यतिखेरको ताजा स्कोर रहेको छ 14-12को अवस्था। सर्भिसमा राजीव भाइ थोरै मिसकम्युनिकेसन इन्टेक 21बाट र इन्टेक 24लाई मौका र मौकाको फाइदा उठाउँदै अङ्कित भाइ तर असफल। फेरि इन्टेक 21लाई मौका रहेको छ। उन्नत शेरचन, अङ्कित भाइ उत्कृष्ट प्रहार तर डिफेन्स भएको छ। उन्नत शेरचन राम्रो छक्क्याइ तर गति लिन असफल। राजीव भाइको राम्रो प्रयास। उन्नत सरी अङ्कित भाइले ओभरल्याप गरिदिएका छन्, आफ्नो जम्पको भरपुर फाइदा उठाएको थिए तर गलत हुन पुग्यो र सजिलै स्कोर इन्टेक 21लाई 13 रहेको छ भने इन्टेक 24 अङ्क 14।
अङ्कित भाइको उत्कृष्ट प्रहार र प्रहारले गति ल्याउन सफल, आफ्नो टिममा 1 अङ्क थप्दै अङ्क 15 बनाउन सफल भएको छ भने 2 अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 13।
अब इन्टेक 24 को लागि धेरै टाढा छैन जित हासिल गर्न।
मनोज बले भाइ, तर बल क्रसमा अङ्कित भाइले भरपुर फाइदा उठाएको छन् र आफ्नो टिममा 1 अङ्क थप्दै अङ्क 16 बनाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 13, 3 अङ्कले पछि पर्दै र देख्न सक्छौँ हामी यो फाइनल म्याचको दोस्रो सेटको तेस्रो टाइम आउट फेरि पनि इन्टेक 21बाट। आदरणीय खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरू, हामी 36 इन्जिनियरको वाल गार्डनमा रहिआएका छौँ र लेकबेसी क्युजी भलिबल टिमद्वारा आयोजित इन्टेक राइजिङ क्लब भलिबल कम्पिटिसन देख्न सक्छौँ। र यो हाम्रो इन्टेक भलिबल राइजिङ क्लब चाहिँ इन मेमोरी अफ हाम्रो स्वर्गीय गुरुजी कपरोल कृष्ण राईको सम्झनामा आयोजना गरिएको छ र उहाँ गुरुजी चाहिँ फकल्यान्डको माइन क्लियर गर्ने क्रममा चाहिँ बित्नु भएको थियो र उहाँको सम्झनामा इन्टेक कप राइज गरिएको छ।
खुसी हुनुहुन्छ, खुसी भाइहरूले जित्दैछन् 1000 पाउन्ड
र देख्न सक्छौँ हामी फाइनलमा इन्टेक 24 र इन्टेक 21 बिच घमासान प्रतिस्पर्धा भइरहेको छ र यतिखेरको ताजा स्कोर 13-16 को स्थिति छ। बले भाइले उत्कृष्ट प्रहार हान्दै आफ्नो टिमलाई अङ्क थप्दै अङ्क 14 बनाउन सफल भएको छ भने अझै पनि 2 अङ्कले अग्रस्थानमा इन्टेक 24 अङ्क 16।
मेसिनमा के को मासु छ?
सर्भिसमा इन्टेक 21 मनोज, उत्कृष्ट सर्भिस। अङ्कित भाइ मौकाको फाइदा उठाउँदै र आफ्नो टिममा 1 अङ्क थप्दै अङ्क 17 बढाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 14 को स्थितिमा देख्न सक्छौँ हामी। इन्टेक 24 को भाइहरू एकदमै जोसका साथ आफ्नो टिमलाई सपोर्ट गरिरहेको देख्न सक्छौँ हामी। बले भाइको उत्कृष्ट प्रहार तर गति ल्याउन असफल। राजीव भाइ उत्कृष्ट प्रहार र प्रहार गति ल्याउन सफल। इन्टेक 24 को राजीव भाइको उत्कृष्ट प्रहार र आफ्नो टिमलाई अङ्क लिड गर्दै 4 अङ्कले लिड गर्दै अङ्क 18 बनाउन सफल भएको छ भने 4 अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 14।
जितको धेरै टाढा छैन अब इन्टेक 24।
फेरि पनि उत्कृष्ट सर्भिस इन्टेक 24बाट र आफ्नो टिममा फेरि 1 अङ्क थप्दै अङ्क 19 बनाउन सफल भएको छ भने इन्टेक 21 अङ्क 14। फेरि पनि उत्कृष्ट सर्भिस र लगातार सर्भिस सँगसँगै आफ्नो टिमलाई फाइनल म्याचको दोस्रो सेटको अन्तिम अन्तिमतिर अङ्क 20 पुर्याउन सफल भने 6 अङ्कले पछि पर्दै इन्टेक 21 अङ्क 14 को अवस्थामा देख्न सक्छौँ हामी। फेरि पनि लगातार भाइको 3 सर्भिस उत्कृष्ट सर्भिस थियो र आफ्नो टिमलाई लगातार अङ्क थप्दै फाइनल म्याचको दोस्रो सेटको अन्तिम अन्तिम अङ्क 21 बनाउन सफल भने पछ्याउने क्रम जारी। इन्टेक 20 हरिभाइको राम्रो प्रयास र लगातार अङ्क थप्दै इन्टेक 24 फाइनल म्याचको अन्तिम अन्तिम अङ्क 22। पहिलो सेट 25-17 को अवस्थामा त्यस्तै त्यस्तैमा जितेको थियो भने दोस्रो सेट लगातार अङ्क लाँदै 22-14 को अवस्थामा फेरि पनि उत्कृष्ट ब्लकसँगै इन्टेक 24ले 23-14 को अवस्था बनाएको देख्न सक्छौँ हामी। आदरणीय खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरू, 36 इन्जिनियरको वाल गार्डनमा भइरहेको इन्टेक राइजिङ भलिबल क्लबको बोइजतर्फको फाइनल म्याचमा इन्टेक 24ले लगातार आफूलाई अग्रस्थानमा लिँदै अङ्क 23 बनाउन सफल भएको थियो भने फेरि पनि एक सर्भिसले अङ्क 24 फाइनल सेटको फाइनल म्याचको फाइनल सेटको अन्तिम अङ्क 24 बनाउन सफल भने इन्टेक 24 11 अङ्कले पछि पर्दै अङ्क 14। लगातार सर्भिसले इन्टेक 24ले फाइनल सेट आफ्नो हातमा पार्न सफल भएको छ र 2026 को इन्टेक राइजिङ भलिबल क्लबको च्याम्पियन रहेको छ इन्टेक 24। र देख्न सक्छौँ हामी इन्टेक 24 एकदमै जोसका साथ सेलिब्रेसन गरेको देख्न सक्छौँ हामी र धेरै धेरै बधाई छ इन्टेक 24लाई भने इन्टेक 21 रनर अप भएर पनि अर्को वर्ष मौका छ भन्दै चित्त बुझाउन थालिरहेको देख्न सक्छौँ हामी। राम्रो प्रयास थियो उन्नत शेरचन भाइको। इन्टेक 24को एकदम राम्रो प्रयास। लास्ट इयरको बदला इन्टेक 24ले राम्रोसँग लिएको देख्न सक्छौँ हामी। दुवै टिमको खेलाडीहरू हात मिलाउने क्रममा देख्न सक्छौँ हामी। राजीव भाइको आजको पर्फर्मेन्स एकदमै राम्रो थियो र राजीव भाइ, हरि भाइ र अङ्कित भाइ चाहिँ लेकबेसी क्युजीको भलिबल टिमको एकदमै राम्रो खेलाडीहरू रहेको देख्न सक्छौँ भने इन्टेक 21बाट पनि उन्नत शेरचन, बल भाइ, महेश भाइहरू एकदमै राम्रो खेलाडीहरू रहेको देख्न सक्छौँ हामी। अबको केही समयमा चाहिँ प्राइज डिस्ट्रिब्युट हुने कार्यक्रम रहेको छ। बोइजतर्फको च्याम्पियन रहेको छ इन्टेक 24 भने बर्ल्सतर्फको चाहिँ इन्टेक 20, यानि कि मेरो इन्टेकको बहिनीहरू च्याम्पियन हुन सफल भएको छ। छोटो ब्रेकपछि हामी प्राइज डिस्ट्रिब्युट सेरेमनीमा भेट्छौँ है त।
We start today with the best player, female. Can I have Sarita Gurung Baini, please? Okay, एकछिन, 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 एकछिन। बहिनी, प्लिज, झोला हाम्रो बुद्ध मोर्गेजको तर्फबाट। If you want to buy house and advice on the mortgage, Buddha Mortgage. Where's Kishore? The female runner-up, Team Sunshine. Now, make some noise. Now, can I have the ladies winner team, Intake 20. Come on, boys, make some noise. धेरै धेरै बधाई हाम्रो इन्टेक 20को बहिनीहरूलाई। Very, very good effort. And thank you very much for participating and making this competition amazing. Can I have team captain in front, please? Okay, winner, Intake 2020. Well done, बहिनीहरू। Thank you for your time. Thank you for your effort. Intake Rising Star को लागि चाहिँ we have 50 pound voucher from Buddha Mortgage. Hey, okay. It's a cash, boys! Okay. Can I have Kaushal Bhandari from Intake 2025? Okay, can I ask RSM Saab to hand this wonderful prize, please? Wow, and a hat as well. Best setter of Intake 2026 volleyball competition, Sapper Sandesh Ghale. The best player, guess? Yes, can I ask Razik Limbu, Intake 2024, to come forward, please. Well done, Razik. Oh, the best spiker, Intake. Ashish Guruji. होइन, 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 I'm joking, I'm joking, I'm joking. Can I have Ankit Gurung? Well done, boys. These are next time. Well, but then these boys were last year defending champions. And to the finals again. Boys, amazing, amazing journey, okay?
Well done, well done to everyone. Intake 2021 manager double up. Corporal Krishna Rai Cup, obviously Intake Volleyball Championship 2026. Intake 2024. Well done, boys. 24 को भाइहरू, can I have the team captain forward, please, for the trophy? And the winners, Intake 2024. So there is some surprise prizes as well, which is cash prizes, which will be transferred to your accounts. Well, it is surprise, so I'll keep it surprise, okay?